दर्शकवृन्द नमस्कार, सेवारो। यो विमल लिम्बू फेरि पनि आएको छ। विमल लिम्बूको शरीर यति स्लिम किन भएको छ भन्ने कुरा म आज तपाईँहरूलाई प्रष्ट गर्न चाहन्छु। विमल लिम्बूले खान्छ यस्तो चिज। यो चाहिँ बेलुकीको खानेकुरा हो, यो बोडी सिमी हो। त्यस पछाडि यहाँनिर छ सलाद। सलाद कस्तो छ भन्दाखेरि सलाद यस्तो छ, पुरै प्याज, काँक्रा अनि हल्का यस्तो छ। यस्तो चिज खाएपछि शरीर लाग्दैन, मोटो हुँदैन। ओइ दाना पसो। र पुरानो साथीहरूलाई त थाहा छँदैछ म अहिले कहाँ छु भन्दाखेरि पुरानो साथीहरू सबैजनालाई थाहा छ, नयाँ साथीहरूलाई त थाहा छैन। त्यही भएर म भन्दैछु, अहिले चाहिँ म कुवेतमा छु। 17 घन्टा गैँती बेल्चा हानेर बेलुकी आएर यस्तो खानेकुरा खाँदाखेरि के हुन्छ हालत भनेर सोच्दै हुनुहुन्छ होला। ठिकै हो, सोच्नु पनि पाउनुहुन्छ। यो चाहिँ हल्का डाइट काँचो चना हो, हल्का डाइट। सबै साथीलाई पनि बाँडिदिनुपर्छ, किनकि बाँडेर खाएको चिज अमृत चाहिँ हुन्छ। ल यस्तो छ है मेरो खाना है, हेर्नुहोस् त यस्तो छ मेरो खाना है। अब खाने धेरै भयो यार, यत्रो धेरै त कहाँ खाइसक्छु होला र। खाउँ अझ, लसुन नखाने आज यत्तिकै। भात बिनाको जिन्दगी। किनकि कहिलेकाहीँ भात खानु हुँदैन। यस्तो चिजहरू खानुपर्छ। बब्बाल मिठो दर्शक पनि। दामी भएछ। यत्रो धेरै हुन्छ जस्तो लागेको थिएन, यति धेरै खान्छु जस्तो पनि लागेको थिएन। उतादेखि यो बोडीको सब्जी अलिक धेरै लिएछ क्या। यस्तो चिज खानुभयो भने चाहिँ मेरो जस्तो शरीर बनाउन सक्नुहुन्छ है।
नभए यहाँ त भात खाइयो भने भुँडी एकदम ठुलो भइहाल्छ, पेट बढ्छ मान्छेको। त्यही भएर यस्तो चिज खानुपर्छ। ल हेर्नुहोस्, बब्बाल मिठो। ल हेर्नुहोस् त, खायो भनेको यस्तो हुनुपर्छ क्या, अनि पो यस्तो शरीर हुन्छ त, हो कि होइन भन्नुहोस् त। अन्त हेर्नुहोस्, खायो भनेको यस्तो हुनुपर्छ क्या, बुझ्नु भएन? यस्तो खाइयो भने मात्रै शरीर यस्तो हुन्छ, बुझ्नु भएन? ल धन्यवाद, अहिलेसम्म भिडियो हेरिराख्नु भएको थियो नि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। ल यसरी नै भिडियोहरू हेरिदिनुहोस् है। अब के गर्ने, 17 घन्टा ड्युटी दिउँसो गर्नै पर्यो, अनि अहिले आएर यसो खाना खाएको भिडियो तपाईँहरूलाई देखाइदिनै पर्यो। अनि अब अरू त कहाँको भिडियो बनाउनु र भन्नुहोस् त, कहाँ जाउँ म, छुट्टी छैन, गाह्रो छ नि मलाई। जस खुसी लाग्छ तपाईँहरूले माया गरिदिइराख्नु भएको छ, यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु है। ल त धन्यवाद, अर्को फेरि भिडियोमा भेट्नुपर्छ तपाईँ हामी है। ल बाई बाई भनिदिनुहोस् त, ल बाई बाई, बाई बाई भन्नुहोस् न तपाईँहरू पनि, बाई बाई, अर्को भिडियोमा भेट्नुपर्छ है।